तपाईँलाई अनुरोध गरेको थियौँ, हाम्रो नानीको शुभ छेवार शुभ कार्यमा चाहिँ तपाईँहरूले सम्पन्न गरिदिनुहुन्छ। अब हर कुरा सहयोग सङ्कलन गरिदिने कुराहरू गरिदिनुहोस् है भनेर हिजो हामीले एउटा सानो तपाईँहरूलाई बिन्ती पत्र राखेको थियौँ, बिन्ती भाव गरेको थियौँ। आज तपाईँले त्यो सबै हाम्रो इष्टमित्रहरूले अब निम्तारूहरूले दिएको आर्थिक सहयोगहरू तपाईँले सङ्कलन गरेर
ल अनि चला मजाले उतारिदिए।
फाइनली गाइस, हामीले चाहिँ चिकन पकाइरहेको छौँ। चिकन यहाँ हेर्न सक्नुहुन्छ।
दामी भयो होला नि।
पक्रिनु।
नेजी पक्रिहाल्छ।
यसलाई देऊ, यसलाई। कान्छीले पनि
यता माइलीलाई पनि।
खानु है भाउजू, खानु। सिक्किमे।
मेरो दाइ।
अब सामीको लागि विशेष सुनिल दाइलाई धन्यवाद दिदी। चेस।
Cheers, my brother.
Aunty के खानु हुँदैछ अरे?
किन खोलिरहेको छ त्यसको?
फिज बेगा फिज हाल्दैछ क्या अनि? फिज
खोलेको छ त उयो। जाडोमा तातो तातो कोइलाको आगो ताप्दैछ यहाँनिर चाहिँ टक्कसँगले।
ओ टङ टङ टङ।
ला दामी हुन आँट्यो क्या।
त्यस्तो पनि बनाइदिन्छु म के, गम्मा अम्मा लम्मा छे लम्ला दङ्ला नुम्ला छे भनेर त्यस्तो पनि बनाइदिन्छु कि। तर मलाई चाहिँ किनभने म पनि धेरै त होइन, अलिकति किनभने लामाले पढाएको थियो, बेटर खेल्ने दम छैन मलाई दिदीको। दिपेन त नि सब्जी बाँड्ने मान्छे हो। नबोलाउनु नबोलाउनु दिदीहरू सबैजना होइन। आज एउटा भान्जाको एउटा सानो कार्यक्रममा तर सबैजना साथीहरू बसेर खाइहुनु रक्सी र जाँडमा। तर तपाईँहरू त के हुँदा भनेर भन्दिनँ म होइन, तर म भन्दिनँ म त्यो होइन। तर किनभने दिपेन सर चाहिँ नि हिजो दिपेन सर चाहिँ हिजो कुक हुने मान्छे आज चाहिँ वेटरमा किन?
दिपेन सर कहाँ गयो? डर आयो त।
आज अरे हामी सबैजना बस्यौँ यो ठाउँमा, आगो तापी बसिराखेको छौँ हामी यो ठाउँमा। तर साथीभाइ झगडा गर्छ यो ठाउँमा, किन होला यस्तो झगडाको नगर साथी हो भनेर सम्झाउँछु भने रक्सीको तालमा।
होइन दिन्छ दिन्छ
यो ठाउँमा सानो भिडियो खिच्दाखेरि नि हुन्छु लाइभमा। मेरो बहिनी मेरो छेउमा, तर दुश्मनले चाहिँ नि मेरो बहिनीलाई चाहिँ आँखाले दुश्मनले देख्दाखेरि मेरो बहिनीलाई नि आँखा लगाउँछ, अरूको सस्तीसँग बस्छ भनेर भन्छ यो ठाउँमा।
ये लोग कहाँ से आते हैं?
कुन हान्नु ऱ्याप हान्दिनँ। ठिक छ, सबैजना बस्नुहुन्छ, दुईजना दिदी र दाजु त्यहाँ छ है, दिदी र दाजु त्यहाँ हुनुहुन्छ। तर हामीसँग बस्दाखेरि दुश्मनले देख्छ नि बहिनी र साइनोको, बहिनी र दाजुको साइनो चाहिँ नि कहाँ छ भनेर बुझ्दैन यो ठाउँमा।
वाह वाह वाह,
बाबाल बाबाल। हो ओके, सर्वे गर्नुहोस्, तपाईँले हेल्प गर्नुहोस्, जसले लगाएको छ त्यसमा गर्न लाइक गरिदिनुहोस् होइन। त्यसमा फेरि नेक्स्ट टाइम म आउँदैछु। म नेत्र भुजेल लेख्ने आज हुँदा थाल माग्ने।
यो चाहिँ ठिक छ।
यो चाहिँ मन परेन। यसमा एउटा हान्नु।
ठिक छ, ठिक छ यो। यो चाहिँ ठिक छ है।
कस्तो बनाइदिएको
यतिकोसम्म चाहिँ हुनुपर्छ है।
कस्तो ट्यालेन्ट नि कान्छ, लास्टै ट्यालेन्ट हो।
होइन, कस्तो राम्रो।
ठिकै छ, ठिकै छ बहिनीहरू, त्यो थाल मार्दाखेरि केही फरक छैन, तर अरूसँग जाँदाखेरि दाइलाई सोधेर जानुपर्छ। हिजो अस्तिसँग सँगसँगै हिँडेको मान्छे हामी, हिजो अस्ति सँगसँगै हिँडेको मान्छे हामी, तर दिपेन राई रिसाउँदाखेरि चाहिँ नि, दिपेन राई रिसाउँदाखेरि चाहिँ नि मनमा दुख्छ नि, धेरै पीडा। तर किनभने साथीभाइसँग मिलेर हिँड्नु सक्नुपर्छ। तर देख्दाखेरि चाहिँ मेरो बहिनीसँग यसो अँगालो मारो भने देख्छ दुनियाँले सबै झुटो शब्द।
प्रियाको लागि एउटा
होइन, जस्तो तसो ऱ्याप चाहिँ बनाउँदो रहेछ।
राम्रो बनाउँछ।
होइन, म बनाउन अझै राम्रो।
लास्टमा ठोकाइदिइहाल्छ नि।
हो, त्यति भन्यो भने ऱ्याप जस्तो सुन्नु त।
ऊ परको के भएर मन दुखेको थियो?
आमा नानुको
मेरो मन दुखेको होइन मन मेरोमा दुखेको होइन, तर समाजलाई सोधेर भन्दाखेरि मेरै दोष देखो।
सबैजनाले भनौँ न,
नेता सर, आज कसले सब्जी पकायो?
सब्जी पकाउनु त अब सबैजनाले अब हिजो चाहिँ बेटर, हिजो त कसले पकायो के गर्यो, आज त हामी बस्यौँ सानो भएर म हामी एकै ठाउँमा सब्जी पकायौँ, मिठो नमिठो भए पनि होइन, दुनियाँलाई खुवाइदिइहाल्यौँ होइन। तर किनभने यो बहिनी चाहिँ आएर किन क्याफमा बस्यो?
एउटा सोध्नु अरे अझै यसलाई।
ल, एउटा गीत कपी they त हाम्रो लागि। हामी लास्ट के के भन्छ नि, कपी they भनेको रची
गीत आउँदैन।
ल नेता सर,
ए खिपिदे भनेको त्यो उयसमा खिपेको भनेर खिपेर लेख्ने भन्छ नि त्यो भनेको एउटा कपी
सबैजना साथीभाइहरूसँग बसेर, सबैजना साथीहरूसँग बसेर खेल्यो ऱ्याप होइन, तर किन नानीले भनेको शब्द चाहिँ नि बुझिनँ यार।
गीत पो गा भनेको।
वाह वाह, जाउँ जाउँ, ल बाई बाई।
लु अब जाने है
लाइफ होस्, तर किनभने
तिम्रो पनि घर छ
टिकटकमा नि, टिकटकमा क्लिप
तपाईँको लागि म सब्सक्राइब गर्छु होइन, क्लिक
नानीको
हालिदिनु क्या।
हालिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस्, यही हो मेरो चाहना।
ल ल, त्यो त हेर्छु नि।
तर किन भाइहरूले भनेर मैले एउटा एक दुईवटा चाहिँ हानिदिएको मात्रै हो होइन, मसँग त के होइन, मैले जानेर गरेको नि होइन, किनभने भन्दैन एउटा भन्दा
हिजो लाइन गएको थिएन है,
आज गयो
लाइफ हालिदिइराख्नु पर्छ भाइले होइन,
गयो नि लाइन गएर त म यता आएको त।
खोइ आयो ऊ आइज।
यही भनेर नै ओके गरिदिन्छु। ल तपाईँले मन पर्यो भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, अरू म जान्दिनँ।
ए सबिना, एकछिन लाइन आइहालोस् ल, उता जाँदाखेरि नानीहरू यिनीहरू के।
तपाईँलाई ओके लाग्छ भने गर्नुहोस्, ओके लाग्दैन भने नगर्नुहोस्।